भूमिका खेलेका पोलिटिकल पार्टीका नेताहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरूले चुनावलाई केन्द्रबिन्दु मान्नुहोस्। चुनाव आज चुनावको विकल्प छैन। अब चुनावमा जान दलहरू तयार हुनुपर्छ, जनताको जनमत जितेर आउनुपर्छ फेरि एकपटक। त्यसैले उहाँहरूको लागि यो अवसर हो, अग्नि परीक्षा पनि हो दलहरूको लागि। दलहरू परिवर्तन हुनुपर्छ, दलहरू समय सापेक्ष हुनुपर्छ, दलहरूले जनताको एजेन्डालाई सम्बोधन गर्नुपर्छ। दलहरू चुकेका छन्, दलहरूले गल्ती गरेका छन्, दलहरूको गल्ती र कमी कमजोरी कारणले देशमा समस्याहरू आयो। र युवाहरू ताते, जागे, उठे। ती पुस्ताले अब के भनिरहेछन्, युवाहरू उठ, अब युवाहरू जाग, युवाहरूको नेतृत्वमा मुलुक जानुपर्छ, युवाहरूले देश हाँक्नुपर्छ, इमान्दार मान्छे देशलाई चाहिएको छ र भ्रष्टाचार विरोधी व्यक्ति चाहिएको छ देशलाई। यो देशको अहिलेको आवश्यकता भनेको एन्टी करप्सन, जसले एजेन्डा बोकेर जान्छ त्यो मान्छे सफल हुन्छ। त्यसै
दलहरू कसरी अगाडि बढ्छन् अब के लाग्छ तपाईँलाई? हिजो बेलुका 9 बजी छोडिसकेका छ विभिन्न दलका नेताहरूलाई, दलहरू सच्चिनुपर्छ तपाईँले भन्दै गर्दाखेरि चाहिँ उनीहरूको आगामी यात्रा या राजनीतिक भविष्य अब कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, दलहरूले आफूलाई परिवर्तन गर्नुपर्छ, दलहरूले अहिलेको निर्वाचनलाई समर्थन गर्नुपर्छ, निर्वाचनको विकल्प छैन। दलहरूले संसद विघटनलाई स्वीकार गरेर जानुपर्छ, किनभने यो एउटा चुनौतीको घडीमा विषम परिस्थितिमा नयाँ जनादेश हो। जनताले चाहिँ यो दलहरूप्रति वितृष्णा ल्याए, दलको गतिविधिप्रति जनता रुष्ट थिए, आक्रोशित थिए। लाखौँ जनता, युवाहरू, जेनजी पुस्ताहरू सडकमा आए। जेनजी पुस्ताको नेतृत्वमा आन्दोलन भएको हो र यो पुस्ताले जितेको छ। यो पुस्ता सक्षम छ, यो पुस्ताले देशको नेतृत्व गर्नुपर्छ। यो देशको परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि, भ्रष्टाचार अन्त्य र सुशासनको लागि अहिले नयाँ अनुहार, नयाँ फेस क्याबिनेटमा पनि मान्छेले खोजेका छन्। आशा, विश्वास, भरोसा दिलाउने, जनताको मन जित्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने, किनभने मान्छे निष्कलङ्क छवि भएको मान्छे खोजेको छ देशले, इमान्दार मान्छे, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने। अब देशले भ्रष्टाचारीलाई सहँदैन, भ्रष्टाचारीलाई देख्न चाहँदैन, कमिसन खोरलाई देख्न चाहँदैन देशले। देश एकदम एउटा बाटोमा गइसक्यो, एउटा एजेन्डामा अगाडि बढिसक्यो। अब देशमा नयाँ अभियान सुरु गर्नुपर्छ, युवाहरू जाग्नुपर्छ।
दर्शकवृन्द, हामी भित्र लैजान्छौँ तपाईँलाई, पुनः हेर्न सक्छौँ हामी।
साथीहरू बिस्तारै गरौँ, सबैले धैर्य गरौँ, मिलेर गऱ्यौँ भने सबैले खिच्न पाइन्छ।
हामी
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, हजुरलाई हार्दिक बधाई र शुभकामना। मेरो नाम सुमन हकदार, योजना आयोगको सचिवको रूपमा कार्यरत छु।
सजिलो हुन्छ नि
हजुर नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म युवा तथा खेलकुद मन्त्रालयको सचिव हरिलाल शाह हजुरलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार, हजुरलाई हार्दिक बधाई तथा शुभकामना। म किरण राज शर्मा, लोकसेवा आयोगको सचिव पदमा कार्यरत छु।
सम्मानज्यू नमस्कार, म तारा सुरभ ढुङ्गाना, सचिव कानुन न्याय तथा संसदीय मामला मन्त्रालय। सम्मानज्यूको कार्यकालको पूर्ण सफलताको कामना गर्दछु।
थोरै सर, थोरै यहाँ
धन्यवाद।
सम्मानज्यू नमस्कार। म चाहिँ मीरा बहादुर भट्टराई, म नेपाल कानुन आयोगमा कार्यरत सचिव हो। हजुरलाई एकदम हार्दिक शुभकामना, एकदम कार्यकालको सफलताको कामना गर्दछु।
नमस्कार, सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना सहित अपेक्षा गर्न चाहन्छु। म विश्वबाबु कुमार शैली, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय उद्योग प्रविधि। धन्यवाद।
नमस्कार सामान्यज्यूलाई हार्दिक बधाई तथा शुभकामना। म रामाधार शाह, सचिव नेपाल प्रशिक्षक आयोग। नमस्कार, म दीननाथ मिश्र, सचिव जल तथा ऊर्जा आयोगको सचिवालय। सम्माननीयज्यूलाई सफल कार्यकालको म शुभकामना।
बाहिर खेलेको अडियो बाहिर बाहिर खेलेको अडियो।
धन्यवाद।
नमस्कार, म कृष्णबहादुर राउत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उद्योग सचिव। सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना।
सम्माननीय नमस्कार, म रामप्रसाद घिमिरे, वाणिज्य तथा आपूर्ति सचिव। सम्माननीयज्यूलाई सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
नमस्कार, मेरो नाम नारायण प्रसाद तिवारी, म क्रीडा विपणन अनुसन्धान आयोगको सचिव। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई।
हजुरलाई बधाई र शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म भूपाल दलाल, सचिव, हाल बागमती प्रदेशमा कार्यरत छु। सम्माननीयज्यूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सम्माननीयज्यू, म विजयराम शर्मा, सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। हार्दिक बधाई एवं हार्दिक शुभकामना सम्माननीयज्यू।
सम्माननीय प्रधानमन्त्रीज्यू, म गोविन्द प्रसाद शर्मा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सचिव। सम्माननीयज्यूलाई हार्दिक बधाई तथा यो उपत्यका विकासको लागि, मुलुकको विकासको लागि समस्या सहयोग हुनुहुनेछ भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
नमस्कार, म शोभाकान्त पौडेल, न्याय तथा नियन्त्रण। सम्माननीयज्यूलाई कार्यकालको सफलताको कामना गर्दछु।
सम्मानज्यूमा नमस्कार। म दीपक थापा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सचिव। सम्मानज्यूलाई सफल कार्यकालको शुभकामना एवं बधाई व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म महादेव पन्त, सचिव निर्वाचन आयोग।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म दिपेश विष्ट, ई गभर्नेन्स प्रधानमन्त्री कार्यालय अन्तर्गतको ई गभर्नेन्स बोर्डको प्रमुख कार्यकारी अधिकृत तथा सदस्य सचिव। हजुरको सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु।
नमस्कार, म राष्ट्रिय अनुसन्धानको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक। हजुरलाई कार्यकालको सफलताको शुभकामना र मुख्य अनुसन्धान निर्देशकज्यू हिजोदेखि अवकाशमा हुनुहुन्छ, हजुर निमित्त छु। हजुरलाई हार्दिक शुभकामना।
सम्माननीय जय नेपाल, म अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, अहिले रानीपोखरीमा अस्तिदेखि कार्यरत भएको छु। जय नेपाल। सम्माननीयज्यू सादर नमस्कार। म टेकेन्द्र कार्की, अतिरिक्त मुख्य अनुसन्धान निर्देशक, राष्ट्रिय अनुसन्धान विभाग।
जय नेपाल सम्मानज्यू, म राजु अर्याल, सशस्त्र प्रहरी महानिरीक्षक।
जय नेपाल सम्माननीयज्यू, म चन्द्र कुबेर खापी, प्रहरी महानिरीक्षक।
नमस्कार सम्मानज्यू, म लोकनाथ पौडेल, उपराष्ट्रपति मन्त्रालयमा सचिवको रूपमा कार्यरत छु। सम्मानज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्माननीयज्यूमा हार्दिक नमस्कार। म राजेन्द्र मिश्र, वन तथा वातावरण मन्त्रालयमा सचिव कार्यरत छु। सम्माननीयज्यूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
नमस्कार, म चुडामणि पौडेल, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा विभाग। सम्माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म मृगौला अधिकारी भट्टराई, सचिव, स्वास्थ्य एवं तथा मन्त्रालय। सम्मानज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना। धन्यवाद।
सम्माननीयज्यू हार्दिक नमस्कार। म दिनेश कुमार घिमिरे, अर्थ मन्त्रालयको राजस्व सचिव। सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रधानमन्त्री पदमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म घनश्याम उपाध्याय, अर्थ मन्त्रालयको सचिव र सम्मानज्यूको कार्यकाल सुखद र सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
सम्मानज्यू नमस्कार। म फणिन्द्र गौतम, प्रधानमन्त्री कार्यालयमा कानुन तथा मानवाधिकार क्षेत्रमा कार्यरत छु। सम्मानज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त।
सम्माननीय प्रधानमन्त्री नमस्कार। म कृष्णहरि पुष्कर, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सचिव। हजुरलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
सम्मानित प्रधानमन्त्रीज्यू नमस्कार। म रोजनाथ पाण्डे, सङ्घीय संसद सचिवालयको सचिव।
दर्शकवृन्द, यति बेला हेर्न सक्छौँ हामी प्रधानमन्त्री समक्ष नेपाल सरकारका विभिन्न
यहाँलाई हार्दिक शुभकामना।
सम्माननीय प्रधानमन्त्रीज्यू, हार्दिक बधाई तथा शुभकामना। मेरो नाम केशव कुमार शर्मा, भूतपूर्व राहत तथा यातायात मन्त्रालयमा सचिवको रूपमा।
सम्माननीय प्रधानमन्त्री नमस्कार। म रामेश्वर शर्मा, रक्षा मन्त्रालयको सचिव। हजुरको कार्यकालको सफलताको कामना गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू हार्दिक स्वागत एवं नमस्कार। म हरिप्रसाद नेपाली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव।
सम्माननीय प्रधानमन्त्रीज्यूले सफल कार्यकालको लागि हार्दिक शुभकामना।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो नाम राधिका अर्याल, म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिवको रूपमा कार्यरत छु। यहाँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म सविता दवाडी, ऊर्जा सचिव तथा सिँचाइ मन्त्रालयमा सचिवको रूपमा कार्यरत छु। सम्माननीयज्यूकोलाई हार्दिक बधाई तथा सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मेरो नाम अमित राजकुमारी, म परराष्ट्र मन्त्रालयको सचिव हो। हजुरलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म लक्ष्मी बस्नेत, सचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय। सम्मानज्यूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सम्मानित प्रधानमन्त्रीज्यू, म प्रमिला देवी शाक्य बज्राचार्य, खानेपानी मन्त्रालयको सचिव पदमा कार्यरत छु। हजुरलाई बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। मेरो नाम गोपाल प्रसाद रिजाल, म नायब महाधिवक्ताको पदमा महाधिवक्ताको कार्यालयमा कार्यरत छु। सम्माननीय प्रधानमन्त्रीज्यूको सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार, म खिलराज देउराली, नायब महाधिवक्ता, महाधिवक्ताको कार्यालय। सम्माननीयज्यूलाई प्रधानमन्त्रीको गरिमामय पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीय नमस्कार, म गोपाल प्रसाद सिग्देल, सहरी विकास मन्त्रालयको सचिव। सर्वप्रथम सम्माननीयज्यूलाई यस पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्माननीयज्यू नमस्कार। म पदमराज पौडेल, म महालेखापरीक्षक कार्यालयमा उपमहालेखापरीक्षक कार्यालयमा कार्यरत छु र सम्माननीयज्यूको आगामी कार्यकाल सुखमय र सफल होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म वैकुण्ठ अधिकारी, उपमहालेखा परीक्षक, महालेखा परीक्षकको कार्यालय। सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक स्वागत, बधाई तथा शुभकामना व्यक्त गर्दछु।
सम्माननीयज्यू नमस्कार। म डाक्टर विकास देवकोटा, सचिव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। हजुरलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु।
नमस्कार, म केदारनाथ शर्मा, भूमि व्यवस्था सहकारी तथा जननिर्माण मन्त्रालयको सचिव। सम्माननीयज्यूलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
सम्माननीयज्यू नमस्कार। म सञ्जीव राज रेग्मी, नायब महाधिवक्ता, महाधिवक्ताको कार्यालय। सम्माननीयज्यूलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नमस्कार सम्माननीयज्यू, म लोकराज पराजुली, नायब महाधिवक्ता, महाधिवक्ताको कार्यालय। हजुरलाई सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु।
मुख्य सचिवज्यू, सचिवज्यूहरू अनि यहाँ उपस्थित हुनुभएको सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकार बन्धुहरू र कार्यालयका कार्यरत कर्मचारी दिदीबहिनीहरू, यो आज मलाई यहाँ उपस्थित भई आज पदभार ग्रहण गर्ने मौका अवसर मिल्यो र सचिवज्यूहरू लगायत सम्पूर्णले धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र सर्वविदितै छ, यहाँहरू सबैलाई जानकारी छ कि कुन परिस्थितिमा यो अन्तरिम सरकारको चाहिँ मन्त्रीमण्डलको गठन हुनुपर्ने आवश्यकता पर्न आयो। 27 घण्टाको एउटा आन्दोलनबाट मुलुकमा जनधनको व्यापक क्षति हुन गएको छ। देशभरिमा 40 जना जति युवा युवतीहरूको ले मृत्यु वरण गर्नु पर्यो र सुरक्षा निकायहरू, प्रहरीका बीटहरू, सर्वोच्च अदालतहरू, तराईका जम्मै सम्पूर्ण जिल्ला अदालतहरू, उच्च अदालतहरू लगायत सिंहदरबार समेत सम्पूर्ण आगोमा विभत्स तरिकाले चाहिँ जलेर गयो र हाम्रा जति पनि रेकर्डहरू, प्रमाणहरू, सर्वोच्च अदालतका फाइलहरू सबै नष्ट भएर हामीलाई एउटा चाहिँ अर्को समस्या, ठुलो समस्या, भौतिक भवनको क्षतिले त केही हुँदो रहेनछ, त्यो त बनाउन पनि सकिन्छ, तर ती रेकर्डहरू, ती जमानाका फाइलहरू, ती विवरणहरू सम्पूर्ण हाम्रो नष्ट भएर हामी एकदमै शून्यमा गइएका चाहिँ छौँ। हाम्रो अवस्था शून्यमा छ। हाम्रा सुरक्षा निकायहरू पनि मात्रै जलेन, हाम्रो सुरक्षाका कार्यरत कर्मीहरूको पनि देहावसान भयो। त्यहाँनिर चाहिँ अहिले हाम्रो सम्पूर्ण देशभरिका चाहिँ सुरक्षाकर्मीलाई दिएको वाहनहरू अब अर्को खरिद नगरी नहुने अवस्थाहरू चाहिँ यतिखेर चाहिँ छ। र यस घडीमा यो मलाई अलिकति लागेको कुरा के हो भने यसपल्टको यो जुन हत्या हिंसा भयो, चाहे हत्या होस् चाहे यो आगजनीका कुराहरू भएका छन्, यो टिपिकल कस्तो भने मुलुकको अत्यन्त आवश्यक जुन संस्थाहरू छ त्यसमा छानी छानी प्रहार भएको छ। प्रहरीहरू सुरक्षाको लागि अनिवार्य थिए, तिनलाई प्रहार भयो, ती बीटहरू सम्पूर्ण र प्रहरीका चाहिँ जुन चौकी थानाहरू सबै जले, अदालतका फाइलहरू सम्पूर्ण नष्ट भएर गयो। हाम्रै सिंहदरबारभित्रका पनि कैयौँ त्यस्तो पुराना फाइलहरू ती चाहिँ सबै नष्ट भएर गयो। बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल, ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति त मलाई त यो देखेर लाज पनि लागेको छ, नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, के के, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारवाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ। र मैले भने एकातिर यो कुरा छ भने अर्कोतिर जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन। सडकबाट जताततैबाट मलाई फलानालाई, सुशीला कार्कीलाई जिम्मा देऊ भनेर आवाज उठ्यो, मैले पनि विवश हुनु पर्यो। र जहाँसम्म मेरो जुन टिम छ, टिमले जुन काम गरिरहेछ।
प्राइम समाचारको साथमा।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री सुशीला कार्कीद्वारा सिंहदरबारमा पदभार ग्रहण, आजै मन्त्री परिषद विस्तार गर्ने तयारी। देश र जनता बाहेक आफ्नो कुनै स्वार्थ नरहेको स्पष्ट। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा राष्ट्रिय बाल दिवसका अवसरमा शुभकामना व्यक्त। बालबालिकाको शिक्षा, स्वास्थ्य, सुरक्षा एवं विकासमा ध्यान दिन सरकारको ध्यानाकर्षण। काठमाडौँ महानगरपालिका 7 बौद्धमा रहेको भाटभटेनी सुपर स्टोरमा 6वटा शव फेला। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम गरिँदै। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीद्वारा पार्टीबाट अलग भएको घोषणा। नागरिक उन्मुक्ति पार्टी नेपाल नामक नयाँ पार्टी बनाउने जानकारी। र नेपाल राष्ट्र बैंकद्वारा दशैंका लागि लक्षित गर्दै आजदेखि सुकिला नोट वितरण सुरु। 500 दरको नोट भने नयाँ वितरण हुने जानकारी। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबारमा पदभार ग्रहण गर्नुभएको छ। गृह मन्त्रालयका लागि बनाइएको नयाँ भवनमा उहाँले कार्यभार सम्हाल्नु भएको छ। यसैको प्रत्यक्ष प्रसारण अबको क्रममा।
गरेर रेट्रोफिट भए गरेको आज त्यो भवनलाई राम्रोसँग युज पनि नगरेर, उपयोग पनि नगरेर अहिले जलेर भस्म भएर त्यस्तो अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो लागि त्यो अपराधीहरूले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकको विरुद्ध गरेको चुनौती हो। त्यो चुनौतीलाई चाहिँ तपाईँ हामी सबैले मिलेर जुटेर एउटा एकताको भावना राखेर हामीले चाहिँ त्यो कुरा आफ्नो तर्फबाट चाहे जनतालाई बोलाएर हुन्छ, चाहे म हिजो एउटा यो हाम्रो चाहिँ भाटभटेनी छ, यो के भन्छ चक्रपत्नीहरूको भाटभटेनी, त्यहाँनिरको बिचमा गएको थिएँ। म त्यहाँ माथि चढेँ, हेरेँ, मैले सबै कुरा सुनेँ, उत्रिँदाखेरि चाहिँ एउटा व्यापारीहरूको ठुलो समूह त्यहाँ भेला भयो। भेला भएपछि उनीहरूले के भने भनेदेखि सम्मानज्यूले यसमा कुनै चिन्ता लिनु पर्दैन, हामी छौँ, यो सुरक्षा हामीलाई चाहिने हो, यति ठुलो फटाइ भएको छ, हामी यसलाई पुरा गरिदिन्छौँ, तपाईँहरूले धन्यवाद धन्दा मान्नु पर्दैन, यो हाम्रो जिम्मा हो, हामी गर्छौँ भनेर भनेपछि मैले पनि उहाँहरूलाई धन्यवाद दिएँ, किनभने कमसेकम राज्यको एउटा सानो कोष त बच्यो। अनि उहाँहरूले के भन्नुभयो, तपाईँ त वकिलबाट आएको हो, सर्वोच्च अदालत बनाउनलाई वकिलहरूलाई भन्नुहोस् न, रात दिन त वकिल खट्ने हो भनेर। अब त्यसो उहाँहरूले भन्नुभयो, भनेर हुने त होइन, सर्वोच्च अदालत बन्नलाई त धेरै पैसा लाग्ने अवस्था छ। त्यस कारण जे होस् हामी सबैजना मिलौँ, एकले अर्काको आलोचना गर्ने नकाम, यो विषयमा हामी युनिट चाहिँ हौँ। र यो हाम्रो चाहिँ अब यो आगामी दिनहरूमा यो युवा पुस्ताको सोच बमोजिम चाहिँ एउटा चाहिँ काम गर्नुपर्ने भएको छ। बडो मलाई एकदम विचित्र लागेको छ यो मुलुकमा यो जुन एउटा मुभमेन्ट आयो, यो बडो अचम्म, वर्ल्डमा कहीँ पनि भएको छैन। 27 घन्टाको आन्दोलन मा चाहिँ कायापलट गरेको मलाई थाहा छैन। त्यसैले यो समूहले मागेको कुरा के हो भने भ्रष्टाचारको अन्त्य, सुशासन, गुड गभर्नेन्स र एउटा समान आर्थिक समानताको कुराहरूका मागहरू गरेको हुनाले त्यो पुरा गर्नलाई हामी तपाईँहरूले अठोट गर्नुपर्ने अवस्था छ। र यो क्षतिहरूको पनि मूल्याङ्कन गरेर आगामी कार्ययोजनाहरू चाहिँ गरेको छ। अनि हिजो मैले हालै त्यो 24 गतेको दिन, 23 गतेको दिन मृत्युवरण गर्नेहरूले नाबालकहरू, साना साना चाहिँ स्कुले र कलेजका विद्यार्थीहरू, छात्र छात्राहरूको सम्बन्धमा उहाँको परिवारहरूलाई मैले भेट्ने काम गरेँ। मलाई पनि दुःख लाग्यो, उहाँहरूको आँसु देखेर बहुतै दुःख लाग्यो। अनि मलाई के फिल भयो भने एउटा परिवारको एउटा चाहिँ परिवारको सदस्यको अन्त्य भएको छ, अनि तिमीले राज्यसँग थापेर मलाई केही सहयोग गर, मेरो चाहिँ घरमा त्यत्रो नोक्सान भयो, ज्यान धन गयो भनेर भन्नुभन्दा पहिले राज्यले नै यसको चाहिँ के छ भनेदेखि कुलताल किन नगर्ने? उहाँहरूले रुने अवस्था, उहाँहरूलाई चाहिँ एउटा यो चाहिँ कस्तो भने एउटा मर्न त उहाँहरूको परिवारको मर्यो, त्यसपछि आर्थिक अवस्था पनि उहाँहरूमा विपन्नता आउँछ। त्यसले गर्दा हामीले मुख्य सचिवज्यू र म 8-9 बजेसम्म होला, हामीले 9 बजे 10 बजेसम्म सरसल्लाह गऱ्यौँ र त्यसपछि आज मैले यहाँ आएर उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गऱ्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ। यसको अतिरिक्त अरू कुराहरू पनि मुख्य सचिवज्यूहरूले चाहिँ एउटा चाहिँ हेक्का राख्नु भएको छ, त्यो कुराको उहाँहरूले चाहिँ त्यो विचार गर्नुभएको छ। अहिले मृतकका परिवारहरू काठमाडौँ भ्यालीमै छन्, उनीहरू बसेको उठेको खाएको यहाँ बसेको त्यो खर्च हेरिदिने, मृतकको चाहिँ शवलाई आफ्नो स्थानीय क्षेत्रमा पुर्याउने हो भने कसैले चाहन्छ भने त्यो चाहिँ के छ भने सर्भिस, त्यो उहाँहरूको लागि सवारीको लागि पनि व्यवस्था गरिदिने आदि। र पछिसम्म अपाङ्गको परिभाषाभित्र कोही परेछन् भने त्यो एउटा उपचारको एउटा सुविधाहरूको चाहिँ व्यवस्था गर्ने भनेर यति हामीले गरेका छौँ। र हाम्रा साथीहरूले प्राइभेट सेक्टरमा बाट पनि केही गर्न सकिन्छ कि भनेर हाम्रा मित्रहरूले कोसिस गरिरहनु भएको छ। हामीले त्यस्तो एउटा घाउ भएको मानिस, एउटा चोट परेको व्यक्तिलाई हामीले मलम लगाउन नै पर्छ, किनभने यो हाम्रै इस्यु हो, हाम्रै मामला हो, हाम्रै छोराछोरी हुन्, हाम्रै सन्तान हुन्। त्यसैले उनीहरूलाई अन्यथा मान्ने, अन्यथा दुखी बनाउने हाम्रो कहिले सोच रहेन। त्यसैले हामीले हठात नै यो निर्णय गर्यौँ। अब क्रमशः सद्गतको लागि हाम्रो तयारी हुन्छ। पोस्टमार्टम भइसकेको जसको शव छ उनीहरूको लान चाहने, आफ्नो घरको क्षेत्रमा लान चाहनेहरूलाई को व्यवस्था पनि गरिदिने र यतै शवको चाहिँ के छ भने उनीहरूको चाहिँ दाह संस्कार गर्ने भने त्यो चाहिँ एउटा चाहिँ अब त्यो बाटो खुल्छ। त्यसै भएको हुनाले अब सबै पक्ष मिलेर नेपालको निर्माण गर्नु पर्यो। हालाकि अहिले हामी एकदम विषम आर्थिक परिस्थितिमा छौँ, जनता पनि विषम आर्थिक परिस्थितिमा छ, हाम्रो सरकार पनि विषम आर्थिक परिस्थितिमा छ। हामी के गर्न सक्छौँ, हामी कसो गर्न सक्छौँ, हामीले विचार गरेर हामी चाहिँ यसरी चाहिँ निर्माणमा हामीले चाहिँ एउटा हाम्रो प्रयासहरू चाहिँ हामीले चाहिँ गर्नेछौँ। र सबभन्दा दुःखको कुरा के भएको छ भने यो अहिले जुन किसिमको चाहिँ यो एउटा आतङ्क जस्तो 24 गते फैलाइयो, घर व्यक्तिका घर, व्यक्तिका सम्पत्ति अनि प्रमुख एउटा चाहिँ के छ भने सुरक्षा निकायदेखि लिएर एउटा चाहिँ सचिवालय जस्तो, राज्यको मुख्य सचिवालयहरू जस्तो, अदालतहरू जस्तो निकाय सम्पूर्ण जलाउने कामहरू चाहिँ जुन भयो, त्यसको अतिरिक्त एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नास्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौँ कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उयोहरूबाट हुन्छ। अब साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू। त्यस्तो परिस्थिति भएको हुनाले हामी एक त आज मैले बिहान न्युजमा पढेँ कि जो व्यापारीहरूको नोक्सान भएको छ उहाँहरूले भन्नुभएको छ हामी उठ्ने कोसिस गर्छौँ, हामी हार्दैनौँ, हामी हार्दैनौँ भन्नुभएको छ। त्यसैले म उहाँहरूलाई त्यत्रो एउटा आफ्नो चाहिँ भित्रको आन्तरिक बल देखाउनु भएकोमा म एउटा उहाँहरूलाई धन्यवाद पनि दिन्छु र शुभकामना पनि दिन्छु।
मोबाइल तल गर्नुहोस् न म्याडम।
जसरी चाहिँ एउटा के छ भने आतङ्क जस्तो जलाएर खरानी बनाउने काम गरियो, त्यसको बावजुद पनि म उठ्छु भन्ने उहाँहरूले जुन किसिमको अठोट गर्नुभएको छ त्यसको लागि शुभकामना र धन्यवाद छ भनिकन राज्यको तर्फबाट उहाँहरूलाई सल्लाह चाहिने हो, उहाँहरूलाई चाहिँ कुन किसिमबाट सहयोग गर्ने हो त्यो हामी चाहिँ पछि विचार गर्नेछौँ। यति भन्दै म आफ्नो दुई शब्द त नभनौँ, धेरै शब्दै नै बोलिरहेको थिएँ, म धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, भर्खरै मात्रै प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले महत्त्वपूर्ण विषयवस्तुहरू राख्नुभएको छ। विशेष गरी सिंहदरबार लगायत विभिन्न मन्त्रालयहरूमा भएको क्षतिको सङ्कलन, त्यसको पुनर्निर्माण, त्यसै गरी उहाँको पहिलो निर्णय जो यो आन्दोलनमा शहादत प्राप्त भएकाहरूलाई शहीद घोषणा र सँगसँगै
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई। हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूबाट केही निर्देशन पनि प्राप्त भएको छ। सुशासन स्थापना गर्ने, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, भ्रष्टाचारलाई निमित्तान्त पार्ने र युवा पुस्ताको सोच बमोजिम अबको कार्य सम्पादन गर्ने भन्ने जुन निर्देशन प्राप्त भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल सरकारका सबै सचिवज्यूहरूलाई सम्माननीयज्यूको भावना बमोजिम र जुन तपाईँहरूले सबै कुरा बुझिसक्नु भएको छ त्यही अभिप्रायले आफ्नो क्षेत्रमा कार्य सम्पादन गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबै नेपाल सरकारका सचिवज्यूहरूको तर्फबाट सम्माननीयज्यूको भावना बमोजिम, युवा पुस्ताको सोच बमोजिम हामीले कार्य सम्पादन गर्नेछौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अब आजको यो स्वागतको यो कार्यक्रम यही समापन हुन्छ। सबै मिडियाकर्मी लगायत सबै सचिवज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम समापन भएको जानकारी गराउँछु। धन्यवाद।
दर्शकवृन्द, भर्खरै सकिएको छ नेपाल सरकारका प्रधानमन्त्री, सचिव, सहसचिव लगायतसँगको यो संवाद सकिएको छ र हामी दर्शकलाई देखाइरहेका छौँ यति बेला, जहाँ विशेष गरी यो आन्दोलनका क्रममा शहादत प्राप्त गरेकाहरूलाई शहीद घोषणा गर्ने, यसै गरी नेपाल सरकारका सचिव सहसचिवहरूलाई निर्देशन लगायत उहाँहरूलाई अबको दिनमा आगामी दिनमा सुशासन र आम नागरिकले, आम युवाले चाहेको अनुसार चाहिँ आफ्ना गतिविधि र काम कारबाही गर्नुपर्ने निर्देशन लगायत उहाँहरूलाई निर्देशन दिनुभएको छ। र हामी भर्खरै मात्रै प्रधानमन्त्रीको सम्बोधनपछि नेपाल सरकारका सचिवले समेत यति बेला सुशासन, भ्रष्टाचार मुक्त र युवा पुस्ताले सोचेअनुसारको काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ नेपाल सरकारका मुख्य सचिवले। र प्रधानमन्त्रीले पनि वर्तमान समयमा विभिन्न निजी क्षेत्र लगायत नेपाल सरकारका सम्पत्तिमा भएको क्षतिका विषयमा पनि गम्भीर चिन्ता चिन्तन र यो नेपालीले गर्न सक्दैन भन्ने खालको उहाँको प्रतिक्रिया आएको छ र यसमा अनुसन्धान हुनुपर्ने धारणा उहाँले राख्नु भएको छ। यसलाई कसरी हेर्नु भएको छ?
आज प्रधानमन्त्रीले एउटा मार्मिक वक्तव्य दिनुभएको छ। प्रधानमन्त्रीको पहिलो वक्तव्यमा केही आशाका किरणहरू जागेको छ। उहाँले सबभन्दा ठुलो कुरो प्रधानमन्त्रीले के भन्नु भन्दाखेरि अहिले जसरी छेद विच्छेद भएको छ हाम्रो देशको संरचना, त्यसको बारेमा प्रधानमन्त्रीले एकदम भावुक हुँदै भन्नुभएको छ, कुनै पनि नेपालीले यसरी हाम्रो यो संरचना ध्वस्त पार्न सक्दैन। कसले पार्यो त्यो अनुसन्धान गरेर प्रक्रियामा ल्याएर कानुनी कारवाही गर्छु भनेर प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो राम्रो पक्ष हो। किन भन्दाखेरि ठुलो जनधनको क्षति भएको छ नेपालमा पहिलो पटक, त्यसको चाहिँ भित्री पाटाहरू, यसका पछाडिका पात्रहरू, खेलाडीहरू को को हुन सक्छन् त्यसबारेमा एउटा अनुसन्धान गरेर छानबिन गर्ने पनि प्रधानमन्त्रीको प्रतिबद्धता छ। यो राम्रो पक्ष हो। अर्को कुरा, प्रधानमन्त्रीले म समयमै चुनाव गराउँछु, अब मेरो ध्यान अर्जुन दृष्टि भनेको इलेक्सन, हाम्रो देशमा संसदीय व्यवस्था बलियो बनाउन, लोकतन्त्रलाई संस्थागत गर्न, संविधान बचाउन निर्वाचनको विकल्प छैन। निर्वाचन आजको आवश्यकता हो। प्रधानमन्त्रीले विशेष रूपमा निर्वाचनमा जोड दिनुभएको छ र निर्वाचनमा मुलुक गइसक्यो, अब निर्वाचनमा लाग्न सबैलाई उहाँले आग्रह गर्नुभएको छ। दोस्रो कुरो। तेस्रो कुरो, प्रधानमन्त्रीले युवाहरूको चाहना अनुसार यो सरकार बनेको, उनीहरूको भावना अनुसार म काम गर्छु, दत्तचित्त भएर काम गर्छु, डेलिभरी दिन्छु, सुशासन दिन्छु, भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भनेर प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो राम्रो पक्ष हो, राम्रो पक्ष हो। त्यसैले प्रधानमन्त्रीको आजको यो संक्षिप्त वक्तव्य पहिलो पटक सिंहदरबारमा आइसकेपछि, कार्यभार सम्हालिसकेपछि उहाँले मुख्य सचिव लगायत सचिव र ब्युरोक्राट्सहरूलाई एकै ठाउँमा राखेर अब सामूहिक रूपमा काम गर्नुहोस्, सुशासन दिनुहोस्, जनताको मन जित्नुहोस्, डेलिभरी दिनुहोस् र अहिलेको अवस्थामा जुन हाम्रो देशमा जुन क्षति भएको छ, उद्योगपति व्यापारीको बारेमा प्रधानमन्त्रीले मन छुने कुरा गर्नुभएको छ। अब राज्यले कति दिन सक्छ होइन, त्यसमा हामीले सहयोग गर्ने, सहजीकरण गर्ने। अर्को कुरा शहीद घोषणा गर्नुभएको छ, राम्रो कुरा हो। मैले अस्तिदेखि भनेको थिएँ शहीद घोषणा गर्नुपर्छ भनेर। जसरी जेनजी पुस्ताको आन्दोलनमा चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले भन्नुभएको छ शहीद घोषणा, अनि 10 लाख रुपियाँ क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। घाइतेहरूको म उपचार गर्छु भन्नुभएको छ। जो मान्छे अपाङ्गता छ उसले जीवनमा केही काम गर्न सक्दैन, उसको लागि पनि राज्यले दीर्घकालीन केही सहयोग गर्छ भन्नुभएको छ। यो कुरा प्रधानमन्त्रीको राम्रो कुरा आएको छ। किन भन्दाखेरि अहिले हामीले नकारात्मक कुरा गर्ने बेला छैन, अहिले हामीले सकारात्मक कुरा गर्ने। म त दलका नेताहरूलाई सबैलाई भन्छु, अब तपाईँहरू चुनावमा जानुहोस्। लोकतन्त्रको सुन्दरता निर्वाचन, निर्वाचनको विकल्प छैन देशमा। अब निर्वाचनमा जाने, जनताको मन जित्ने र जनतालाई कन्भिन्स गर्ने र सिस्टमलाई बचाउने। सिस्टम सबभन्दा ठुलो कुरा हो।
जस्तो नि दाइ, अब यो जुन जगबाट, आन्दोलनको जगबाट उभिएको सरकार प्रमुखले नै अब आन्दोलनकारीलाई कारवाही गर्नुपर्छ, तोडफोडमा आगजनीमा उत्रेकाहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्दै गर्दाखेरि यो कस्तो अर्थ जाला फेरि?
यसको अर्थ त होइन, यो होइन। प्रधानमन्त्रीको आशय के भन्दाखेरि जेनजी पुस्ताको आन्दोलनमा घुसपेट भएको छ भन्ने प्रधानमन्त्रीको सूचना होला। प्रधानमन्त्रीले घुसपेट भन्ने शब्द त प्रयोग गर्नु भएन। प्रधानमन्त्रीको भनाइ यो आन्दोलनमा जसरी जनधनको क्षति भयो, जुन किसिमको आक्रमण भयो, त्यो आक्रमण चाहिँ कुनै पनि मानवले गर्न सक्दैन।
फेरि तोडफोड र आगजनी नभएको थियो भने सरकारले पनि त घोडा टेक्दैन थियो होला नि त।
कसले गर्यो होइन, सुन्नु, तोडफोड आगजानी को बारेमा प्रधानमन्त्रीको आजको धारणा चाहिँ त्यसलाई गलत रूपमा लिनु हुँदैन है।
फेरि प्रश्न त त्यहाँ पनि छ।
देशको प्रधानमन्त्रीले तोडफोड र आगजानीलाई स्वीकार्छ जस्तै गरेको भए पनि आन्दोलनको मुभमेन्ट हो, मुभमेन्टबाट भयो क्षति त भयो नि त होइन।
अनि आन्दोलन भनेको के हो त फेरि? शान्तिपूर्ण मुभमेन्टले सरकारले घोडा टेक्थ्यो त?
शान्तिपूर्ण मुभमेन्टले पनि त हाम्रो देशमा धेरै परिवर्तन भएको छ। तर अब यतातिर म जान चाहन्न, अहिलेको अवस्थामा छन् युवा प्रधानमन्त्री
तपाईँ जान नचाहे पनि ती गएका आन्दोलनकारीहरूलाई अब के हुन्छ त?
होइन
सरकारले त कारवाहीको दायरामा ल्याउनुपर्छ भनिसक्यो।
होइन प्रधानमन्त्रीले के भन्नुभएको हो भने, अब म त प्रधानमन्त्रीको प्रवक्ता त होइन फेरि है, फेरि सुन्नुहोस्, म त जर्नलिस्ट हुँ
हुनेवाला सञ्चार मन्त्री हो, चर्चा छ।
होइन, म सञ्चार मन्त्री भन्दै भन्दिनँ, मैले घोषणा गरेको छु, म मन्त्री बन्दिनँ भनेर मैले भनेको छु होइन।
सरकारले फागुन 21 गते जुन निर्वाचनको मिति घोषणा गरेको छ नि, कति सहज छ, सम्भव छ यो 6 महिनाभित्र चुनाव गराउनलाई?
असम्भव केही छैन। हाम्रो देशमा 3 महिना पनि चुनाव हुन्छ। यदि राजनीतिक दलले चाहने हो भने चुनाव असम्भव छैन। सबै पोलिटिकल पार्टी तयार हुनु पर्यो निर्वाचनको लागि। निर्वाचन नै आज अर्धनिष्ठ।
निर्वाचनमा त त्यसै पनि 82मा हुन्थ्यो नि, 52 जनाको 84मा हुन्थ्यो नि। यत्रा धेरै मान्छे शहीद भए हेर्नुहोस् त, अब फेरि आउने त तिनै पुरानै होला, सिस्टम त त्यही हो।
अब सुन्नुहोस् न, इतिहासमा कहिलेकाहीँ नभएको नसोचेको घटना हुन्छ। नेपालका युवा पुस्ताहरूले परिवर्तन के हो?
परिवर्तन के हो भनेको क्या? परिवर्तन के हो?
यो परिवर्तन भनेको जनताको भावना अनुसारको।
6 महिनाको अन्तरिम सरकारले हो परिवर्तन।
दर्शकवृन्द,
दलहरूले संसद विघटनको चाहिँ विरोध गरिसके, उनीहरूले विज्ञप्तिमा राखिसके।
हामी यति बेला प्रत्यक्ष रूपमा जोडिएका छौँ र मैले छोटो मिठो कुराकानीका लागि धन्यवाद व्यक्त गर्छु र हामी निरन्तर
दलहरूले जुन संसद विघटन गर्यो नि सरकारले, त्यसको विरोध गरिसके।
होइन, संसद विघटन दलहरूले त विरोध गर्नै पर्यो नि, उहाँहरूको एजेन्डा हो, तर उहाँहरू चुनावमा जानुहुन्छ।
फेरि सिंहदरबारको पछिल्लो अवस्थाबारे पनि म दर्शकलाई
मलाई विश्वास छ दलहरूले संसद विघटनको विरोध गर्दा गर्दै पनि दलहरू चुनावमा जान्छन्।
जोड्छु र अब हामी सिंहदरबारको पछिल्लो दृश्य म दर्शकलाई देखाउँछु र केही निर्णय भएका छन्, महत्त्वपूर्ण निर्णय भएका छन्, जुन विशेष गरी यो आन्दोलनका क्रममा शहादत प्राप्त गर्नेहरूलाई शहीद घोषणा गर्ने, 10 लाख रुपियाँ तत्काल क्षतिपूर्ति उपलब्ध गराउने, घाइतेहरूको उपचारको प्रबन्ध मिलाउने र घाइते मात्र नभइकन अङ्गभङ्ग भएकाहरूको चाहिँ पूर्ण रूपमा सरकारले उपचार गर्ने भन्ने कुरा छ।
ढुक्क हुनुहोस्। दलीय व्यवस्थामा दलहरूले चुनाव बहिष्कार
र हामी सिंहदरबारको पछिल्लो अवस्था जोड्छौँ दर्शकलाई। हामीसँग वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ। उहाँले आज विशेष गरी चाहिँ सिंहदरबारमा लागेको आगो, सर्वोच्च परिसरमा लागेको आगो, संसद भवनमा लागेको आगो जुन हिसाबले चाहिँ लक्षित गरेर जनतासँग जोडिएका ठाउँहरूमा लक्षित गरेर चाहिँ प्रहार गरियो, यसको गम्भीर छानबिन हुनुपर्छ भन्नुभएको छ। हामी सिंहदरबार परिसरमै छौँ जहाँ गृह मन्त्रालयको भवन बनेको थियो र आज यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापना गरेर उहाँलाई यो भवनमा सारिएको छ। अब वास्तवमै जसरी सिंहदरबारभित्र छिर्दाखेरि मन रुवाउँछ, आज सर्वोच्च त्यस्तै छ, संसद त्यस्तै छ, के लाग्छ उहाँले भन्नुभएको अभिव्यक्ति र हामीले देखिरहेका दृश्य जुन देखाउँदैछौँ दर्शकलाई, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, सुन्नु, सबै सिंहदरबार हेर्दाखेरि सबैको मनमा पीडा हुन्छ। 2007 सालदेखि अहिलेसम्मको सिंहदरबार भूकम्पले पनि छेदविच्छेद गर्न नसकेको सिंहदरबार, ठुलो राष्ट्रिय विपत्तिहरू आउँदा पनि जोगिएको सिंहदरबार आज जोगिएन। सिंहदरबार छेदविच्छेद भयो र आन्दोलनकारीहरूले अथवा घुसपेट भएर अथवा कसले के गर्यो भन्ने कुरा त अब आइहाल्छ बाहिर, सत्य तथ्य बाहिर आउनै पर्छ। सिंहदरबारमा कसले आक्रमण गर्यो, कसले आगजनी गर्यो, त्यसको सत्य तथ्य बाहिर ल्याउनै पर्छ। प्रधानमन्त्रीले पनि आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सिंहदरबार कसले जलायो, किन जलायो, के कारणले जलायो, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश पनि हो प्रधानमन्त्री, उहाँले आज सर्वोच्च अदालतको बारेमा कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, होइन, समग्र रूपमा आगजनीको कुरा गर्नुभएको छ, प्रहरी चौकीमा भएको आगजनीको कुरा गर्नुभएको छ। र म त अझै सञ्चार क्षेत्रमा पनि आगजनी भएको छ, सञ्चार गृहहरूमा पनि, होइन, त्यतातिर पनि प्रधानमन्त्रीको ध्यान जानुपर्छ भन्छु। तर म समग्रमा के भनिरहेको छु भने दिपकजी, आज देश रोएको छ, जनतामा अझै पनि खुसी छैन र करिब करिब मृत्यु भइसकेको छ। यो मृत्यु भइसकेका परिवारलाई आज शहीद घोषणा गरिएको छ, यो राम्रो पक्ष हो। शहीद परिवारलाई क्षतिपूर्ति दिएको छ 10 लाख, यो राम्रो पक्ष हो। तेस्रो कुरा चाहिँ अब घाइतेहरूलाई उपचार गर्नुपर्छ र घाइतेहरूलाई उपचार गर्दाखेरि राज्य संयन्त्रले सबभन्दा पहिलो कुरो ध्यान दिनुपर्छ। त्यसैले हामी के भनिरहेछौँ भन्दा आज हामीले जसरी यो सिंहदरबार देखाइरहेछौँ, यो सिंहदरबारको अवस्थाको बारेमा हामी रिपोर्टिङ गरिरहेछौँ, सिंहदरबारको अहिलेको अवस्थाको बारेमा हामी देखाइरहेछौँ। हेर्नु, सञ्चारकर्मीहरू यहाँ यति धेरै हुनुहुन्छ र हाम्रा देशका सञ्चारकर्मीहरू यहाँ उभिएर बसिरहनु भएको छ प्रधानमन्त्रीको तस्बिर खिच्नको लागि। आज प्रधानमन्त्री पहिलोपटक सिंहदरबार आउनुभयो, उहाँले कार्यभार सम्हाल्नुभयो। सम्हालिसकेपछि प्रधानमन्त्रीको जुन संक्षिप्त मन्तव्यहरू आएको छ त्यसले उहाँले एउटा एजेन्डा पनि प्रस्तुत गर्नुभएको छ। आज प्रधानमन्त्रीको सम्बोधन सान्दर्भिक पनि छ है, किन भन्दाखेरि प्रधानमन्त्रीले धेरै कुराहरू उठान गर्न खोज्नु भएको छ। संक्षिप्त भाषणमा उहाँले देशको अहिलेको तस्बिर आफै
यही दृश्य हेर्नुहोस् न, यही दृश्य हेर्नुहोस् न ल, अहिले हामी यो दृश्य देखाउँ दर्शकलाई।
बोल्छ भने जस्तो गरी प्रधानमन्त्रीले केही देखाउनु भएको छ। र यो ठाउँमा पहिला गृह मन्त्रालय थियो पुरानो, होइन, पछि भूकम्पले यो भवन क्षतिविच्छेद भएपछि अहिले नयाँ भवन बन्यो र यो नयाँ भवन बनाएको कारणले प्रधानमन्त्रीले पनि यहाँ आएर आज कार्यभार सम्हाल्ने मौका पाउनुभयो। नत्र भने प्रधानमन्त्री कहाँ बस्ने ठुलो पीडा थियो क्या देशलाई, त्यो बस्ने ठाउँै थिएन प्रधानमन्त्री। तर आज यो एउटा भवन बनेको कारणले प्रधानमन्त्रीले चाहिँ आज कार्यभार सम्हाल्न पाउनु भएको छ, यो भवन चाहिँ बस्यो। तर हाम्रो देशको यो छेद विच्छेद भएको संरचनालाई अब हामीले कसरी बनाउन सक्छौँ, कसरी चाहिँ निर्माण गर्न सक्छौँ र पुनर्निर्माणको आजको आवश्यकता त्यो हो। त्यसैले हामी एउटा अभियानमा छौँ, होइन, राष्ट्रिय अभियानमा छौँ। म त सबैलाई भन्छु, नागरिकलाई भन्छु, देशका जनताहरूलाई भन्छु, विश्व समुदायलाई भन्छु र विश्वभर रहेका नेपालीहरूलाई भन्छु, यो अभियानमा अब युवाहरू सहभागी हुनुपर्छ। देश त बनाउनु छ, छेदविच्छेद भयो, तपाईँलाई थाहा छ, छेदविच्छेद भइसकेपछि देश बन्छ। जापानमा भूकम्प गएको थियो, जापान छेदविच्छेद भएको थियो त जापान बन्यो। किनभने एउटा यसलाई अवसरको रूपमा पनि लिनुपर्छ। यो मैले यसलाई समर्थन गरेको होइन। अब राजनीतिक नेतृत्वको इच्छा शक्ति छ भने, राजनीतिक नेतृत्व इमान्दार भएर आयो भने दिपकजी, असम्भव केही पनि छैन, असम्भव केही पनि छैन संसारमा। हामीले एकपटक देश बनाउनु छ, देश निर्माणमा जुट्नु छ र डेमोक्रेटिक सिस्टमलाई बलियो बनाउनु छ। किन सिस्टम
यो युवाको भावनालाई बुझ्नु पर्यो भन्ने आवाज मुख्य छ अहिलेको समयमा चाहिँ।
होइन, जेनजी पुस्ताको आवाज भन्छु म, होइन, जेनजी पुस्ताको आवाजलाई त बुझ्नै पर्छ। उनीहरूको मान्यता अनुसार, उनीहरूको चाहना अनुसार नयाँ सरकार बन्नुपर्छ। मन्त्रीहरू आउँदाखेरि पनि नयाँ अनुहार आउनुपर्छ, निष्कलङ्क छवि भएको मान्छे आउनुपर्छ, इमान्दार मान्छे आउनुपर्छ, देशभक्तिले ओतप्रोत भएको मान्छे आउनुपर्छ। देशभक्ति, राष्ट्रियता, जनताको चाहना भनेको नेपाली जनता जस्तो सुकै चुनौतीमा पनि, जस्तो सुकै अवस्थामा पनि नेपाली जनता जस्तो सुकै परिस्थितिको सामना गर्न तयार छन्। त्यसैले हामीले नेपाली जनताका जुन किसिमको चुनौती सामना गर्ने सामर्थ्यता बढोस्, हामी पशुपतिनाथसँग चाहिँ त्यही प्रार्थना गर्न चाहन्छौँ। अहिले हामी यो दृश्य हामी राखेका छौँ।
यो दृश्य हेर्नुहोस्, यो दृश्य सिंहदरबारको दृश्य।
आदरणीय दर्शक, हाम्रो यो देशको दृश्य हेर्दाखेरि को रुँदैन होला, कुन नेपालीको मनमा पीडा हुँदैन होला यो दृश्य हेर्दाखेरि। यति राम्रो सिंहदरबार यसरी आगजनीले छेद विच्छेद भयो। देशको एउटा प्रधानमन्त्री बस्ने ठाउँ सिंहदरबार यसरी आगजनी भयो। यो आगजनीबाट देशलाई ठुलो क्षति भएको छ। त्यसैले
जस्तै यसको छानबिन गर्ने प्रधानमन्त्रीले बताउनु भएको छ, छानबिन यसको पुनर्निर्माणमा जुट्नका लागि अपिल गर्नुभएको छ र छानबिन पछि जो जोडिएका केही तस्बिरहरू प्रहरीले पनि माग गरेको छ, यति बेला सबै ठाउँबाट अपिल भएको छ, ती कानुनी कटघरामा आउलान् जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
होइन, हाम्रो देशमा गल्ती गर्नेहरूलाई हामीले कानुनी कटघरामा ल्याउनै पर्छ। म के भन्छु भन्दाखेरि मान्छेले उत्तेजनामा आएर, मान्छेले होइन अब कुनै बेला छ नि आवेशमा आएर, आवेगमा आएर छेदविच्छेद गर्यो होला, भत्कायो होला यो संरचना। अब यसमा चाहिँ आन्दोलनकारीले गरेको हो कि होइन, अथवा यसमा घुसपेट भएको कुरा बाहिर आएको छ, त्यो वास्तविकता बाहिर ल्याउनु पर्यो। त्यसमा उच्चस्तरीय एउटा छानबिन आयोग बनाउनु पर्यो, दोषीलाई कारवाही गर्नु पर्यो र हाम्रो देशको यसरी संरचनाहरू भत्काउने ती हातहरूले साँच्चीकै एकपल्ट सोच्नु पर्दैन मैले के गरिरहेको छु भनेर। आन्दोलनकारीहरू हुन सक्छन् होइन, युवाहरूको तपाईँको चाहिँ अहिलेको नेतृत्वप्रति वितृष्णा होला, नेतृत्वले काम गरेन होला, देश बनाउन सकेन होला, भ्रष्टाचार गर्यो होला, उनीहरूले नातावाद किताबाद अनुसार काम गर्यो होला, तर यो भत्काएर कसलाई फाइदा भयो?
राज्यलाई नोक्सान भयो
राज्यलाई नोक्सान भएन? यो भत्काए जसले, यो भवन कसले भत्कायो? यो भवन भत्काउने आगजनी गर्नेका हातहरूमा हामीले अहिले कसरी उनीहरूलाई यो देशको आज प्रधानमन्त्रीले भन्नुभयो नि उनीहरू नेपाली हुन् कि होइनन्, जसले यो भत्कायो, यो भवन छेद विच्छेद बनायो, यो भवनको यस्तो किसिमको अवस्थामा पुर्यायो, कुनै पनि नेपालीले के यसलाई सहन सक्छ? यसलाई स्वीकार्न सक्छ? हाम्रो देशमा परिवर्तन हुन्छ, युवा आउँछ, नेताहरूको कारण, नेताहरूको गल्ती हो, उनीहरूले काम गरेनन्, भ्रष्टाचार गरे देशमा, तर यो भत्काएर कसलाई फाइदा भयो त? प्रश्न। देशलाई त बेफाइदा भयो।
भनेको आउनुपर्छ, कानुनी कटघरामा उभिनुपर्छ, छानबिन हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने भनाइ तपाईँको पनि छ यसमा।
होइन, कानुनी कटघरामा होइन होइन होइन, छानबिन त गर्नै पर्छ नि, राजनीति हो होइन। हाम्रो अहिलेको अवस्थामा उच्चस्तरीय छानबिन समिति गठन गरेर होइन यसलाई कसले गरेको भन्ने कुरा बाहिर ल्याएर वास्तविकता हामीले बाहिर ल्याउनै पर्छ होइन। किन भन्दाखेरि देश यतिखेर ठुलो पीडामा छ दिपकजी होइन। तर अब बन्ने सरकारले छ नि ध्यान दिनुपर्छ क्या, अब बन्ने सरकारले चुनावलाई ध्यान दिनुपर्छ, चुनाव निर्वाचन
21मा जस्तै निर्वाचन आयोगले पनि हुन्छ भनेको छ, तर अहिले पनि जनस्तरमा हामीले कहीँ कतै गयौँ भने त्यो 21 गतिको चुनाव सम्भव छ त भनेर त्यो खालका चाहिँ टिका टिप्पणी बहस पनि एकातर्फ भइरहेको छ। तर शुक्रबार जुन राष्ट्रपतिले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै गर्दाखेरि चाहिँ जसरी उहाँलाई चाहिँ शपथ समारोहपछि दिएको पत्रमा पनि हामीले निर्वाचनलाई मुख्य केन्द्रमा राख्न भनिएको छ, के देख्नुहुन्छ त्यो पाटोलाई चाहिँ के छ, सम्भव छ?
होइन, निर्वाचन आजको आवश्यकता हो। निर्वाचन बिना देशको लोकतन्त्र अगाडि बढ्न सक्दैन, विधिको शासन स्थापित हुन सक्दैन, कानुनी राज्य स्थापित हुन सक्दैन। निर्वाचनमा जानै पर्छ, निर्वाचन गराउनै पर्छ, निर्वाचनको विकल्प दलहरूले खोज्नु हुँदैन। अब म भन्छु दलहरूको लागि पनि चुनौती पनि हो, अवसर पनि हो। यो चुनौती र अवसरलाई दलहरूले दुवै रूपमा अगाडि बढायो भने उनीहरू अझै पनि राष्ट्रिय राजनीतिमा आउन सक्छन्, होइन भने आफै सिद्धिन्छन्। किनभने मान्छेको लागि अवसर हुन्छ क्या। यो संरचना भत्क्यो, देशमा ठुलो जनधनको क्षति भयो, आन्दोलन भयो होइन, युवाहरू सडकमा आए, नेताहरूले भ्रष्टाचार गरे, कुशासन गरे भनेर अब त्यसलाई सम्बोधन गर्ने नगर्ने, गर्ने नगर्ने। त्यसैले हामी आज आदरणीय दर्शक सिंहदरबार देखाइरहेका छौँ दिपकजी, किनभने पहिला प्रधानमन्त्री यहाँ बस्नुहुन्थ्यो, पहिला आउँदा प्रधानमन्त्रीले कार्यभार यहाँ सम्हाल्नुहुन्थ्यो, तर आज कस्तो अवस्थामा पुग्यो देश होइन।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यो पुरानो यो
हरेक मन्त्रालय हेर्नुहोस्, हरेक संरचना हेर्नुहोस्, आज छेद विच्छेद भएको छ। नेपाली जनतामा निराश छ, उदास देख्छु म जनताका मुहारहरू होइन, जनताहरू ठुलो पीडामा छन्, कोही पनि खुसी छैनन् दिपकजी। त्यसैले आज हामी यो सिंहदरबारको संरचना देखाइरहेछौँ।
हेर्नुहोस् त, यो
हेर्नुहोस्, जहाँ आगजनी भयो, यो आगजनी पछिको सिंहदरबार र अहिलेको सिंहदरबार, भोलिको सिंहदरबार कस्तो होला, कस्तो होला।
पुरानै अवस्थामा फर्केला यो समय त लाग्छ निश्चित छ। हेर्नुहोस्, यो त भूकम्पले नभत्काएको, त्योभन्दा अगाडिका 62 63 लगायत धेरै पुराना आन्दोलन 2000 तपाईँले नै भन्नुभयो 7 सालपछि अहिलेसम्म सिंहदरबार पुरानै स्थितिमा थियो, तर अहिले चाहिँ जसरी छिया छिया बनेको छ, एउटा खण्डहरमा परिणत भएको छ, सबैलाई छिर्दाखेरि मन दुखाउँछ, रुवाउँछ। अब यो पुरानै अवस्थामा फर्किनलाई कति समय लाग्ला, के लाग्ला, कसरी अगाडि बढ्न पर्ला सरकार, के भन्नुहुन्छ?
होइन, पुरानै अवस्थामा फर्कन त सिंहदरबारमा धेरै अझै पनि समय लाग्छ, किनभने संरचनै ध्वस्त भएको छ होइन। तर अहिले फजुल खर्च राज्यले गर्नुहुन्न, जुन अवस्था छ राज्य त्यही अवस्थामा बस्नुपर्छ। यहाँकै यो सामानहरूलाई चाहिँ मर्मत गर्नुपर्छ, नयाँ सामानहरू खरिद गर्नुहुन्न। अहिले हामीसँग पैसा छैन, त्यसले गर्दाखेरि यसलाई नै मर्मत गरेर हामीले अहिले यही सोफामा बसेर अब काम गर्नुपर्छ। नयाँ सामग्रीहरू किन्न अहिले उचित हुँदैन। म त भन्छु प्रधानमन्त्रीलाई अब नयाँ सामग्रीहरू नकिनौँ, फर्निचरहरू नकिनौँ, यही फर्निचरहरूलाई हामीले सफा गरौँ, मर्मत गरौँ र यथावत राखेर चलाउँ। किन भन्दाखेरि देशमा ठुलो नोक्सान भइरहेछ, अर्थतन्त्र ठुलो सङ्कटमा गएको छ। त्यसैले गर्दा हाम्रो ध्यान भने त्यतिर जानुपर्छ। दिपकजी, आज हामी एउटा खुसीसँगै पीडामा छौँ। देशमा युवा पुस्ताले जित्यो, युवा पुस्ताले विजय प्राप्त गर्यो, तर यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन। यसलाई हामीले अब पुनर्निर्माणको अभियानमा पनि अगाडि बढाउनुपर्छ। मैले सुरुदेखि नै भनेको छु, अब सही हातहरू अगाडि बढाउनुपर्छ, विकास निर्माणलाई अगाडि बढाउनुपर्छ। पहिलो कुरा निर्वाचन, निर्वाचन, निर्वाचन। निर्वाचन गरिसकेपछि नयाँ आउने सरकारले अब सशक्त रूपमा काम गर्न सक्छ। हामीलाई जनताको प्रतिनिधि चाहिएको छ, तर जनताका प्रतिनिधि ल्याउनको लागि फेरि पनि इलेक्सनमा जानुको विकल्प छैन। इलेक्सन आजको आवश्यकता हो। इलेक्सन तपाईँको नभई हुँदैन, त्यतातिर सबैको ध्यान जानुपर्छ। इलेक्सनले नै देशलाई, जनतालाई छ नि फेरि पनि उनीहरूको माग सम्बोधन गर्न सक्छ, जनताका समस्या समाधान गर्न सक्छ, जनताका एजेन्डाहरू सम्बोधन गर्न सक्छ। र चुनाव आजको आवश्यकता हो, इलेक्सनको विकल्प छैन। चुनावको लागि दलहरू तयार हुने, आफूलाई करेक्सन गर्ने, आफूलाई समय सापेक्ष बनाउने र गल्ती गरेका दलहरूलाई जनताले सजाय दिन्छन्। किनभने अब जनता सचेत भइसके, जनता यति बुद्धिमत्तापूर्ण निर्णय गर्न सक्छन्, नेपाली जनता सक्षम छन्। दिपकजी।
हस्, धन्यवाद। हस्, हामीसँग वरिष्ठ पत्रकार एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमला हुनुहुन्थ्यो। हामीले उहाँसँग संवाद गऱ्यौँ संक्षिप्त रूपमा, किनकि पछिल्लो आन्दोलनदेखि लिएर नेपालका धेरै आन्दोलनलाई नजिकबाट हेर्नुभएको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र यति बेला हामी यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ। यो चाहिँ पुरानो कार्यालय हो, जहाँबाट तत्कालीन समयका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यहीँबाट राज्यको बागडोर चलाएका थिए र अहिले यो आन्दोलनका क्रममा मन्त्रालयका धेरै ठाउँहरू, धेरै क्षेत्रहरू छिया छिया भएको अवस्था छ र केही मन्त्रालय मात्रै जोगिएको अवस्था छ र यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पनि पूर्ण रूपमा क्षतिविक्षत भइसकेपछि गृह मन्त्रालयको निर्माण गरिएको नयाँ भवनबाट चाहिँ यति बेला चाहिँ जो सरकारका चाहिँ अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ आज पदभार ग्रहण गर्नुभएको छ। महत्त्वपूर्ण केही विषयवस्तुहरू आएका छन् र अब ती कार्यान्वयनमा कसरी जान्छन्, जहाँ मुख्य सचिवले पनि सुशासन, भ्रष्टाचार मुक्त र आम युवाले चाहेको चाहना अनुरूप काम गर्नुपर्ने प्रतिबद्धता व्यक्त गरेको अवस्था छ भने सँगसँगै प्रधानमन्त्रीले पनि जो चाहिँ भएको क्षतिको चाहिँ निष्पक्ष छानबिन, त्यो सँगसँगै निजी क्षेत्र लगायत विभिन्न क्षेत्रमा भएको क्षतिको चाहिँ पुनर्स्थापना लगायतका धेरै विषयवस्तुहरू, घाइतेको उपचार, मृतकहरूलाई आन्दोलनका क्रममा मृतक भएकाहरूलाई शहीद घोषणा र 10 लाखको प्याकेज, धेरै विषयवस्तुहरू आएका छन्। अब यी आजबाट यी निर्णय र यी घोषणाहरू र केही कमिटमेन्ट, प्रतिबद्धताहरू पनि व्यक्त गरिएको छ र तत्कालै हामीले यसको मूल्याङ्कन भन्दा पनि अब यो कुन गतिमा अगाडि बढ्छ र कुन गतिले यो सरकारले कामलाई अगाडि बढाउँछ र दिएको योजना र लक्ष्यअनुसार आफ्नो काम सम्पन्न गर्छ, त्यसका लागि भने केही समय पर्खन र हेर्नै पर्ने अवस्था छ। दर्शकवृन्द, हामी निरन्तर लाइभमा छौँ। अहिले तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छु।